यो भिडियो एजुकेसन पर्पजको लागि बनाइएको हो। यसमा कुनै पनि एक्टिभिटिज हुने छैन र हामी त्यो इलिगल एक्टिभिटीलाई प्रचार पनि गर्ने।
So hello everyone, welcome to another video। आजको भिडियोमा हामी कुरा गर्न गइरहेको छौँ, यो 33XX मा तपाईँले आफ्नो एकाउन्ट त खोल्नुभयो तर त्यो डिलिट गर्न मिलिरहेको छैन भनेर धेरैजनाले सोध्नु भएको थियो। यसको लागि चाहिँ अब तपाईँले के गर्नुभयो भने एकाउन्ट खोल्नुभयो भन्ने बित्तिकै अब सक्यो क्या, तपाईँले त्यहाँबाट डिलिट गर्न चाहिँ सक्नुहुन्न। यसको सट्टा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले एकाउन्ट खोलेको त्यो हटाउन त मिल्दैन, जुन डिटेल्सहरू भरिसक्नु भएको छ त्यो त सकियो। अब त्यो अथवा त्यहाँबाट अब ह्याकरहरूले अथवा कसैले पहुँच नपुर्याउन् आफ्नो डिटेल्समा भन्ने चाहनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला त आफ्नो ई सेवा आइडीको आइडी पासवर्ड चेन्ज गर्नुहोला, आफ्नो ई सेवा आइडीको पासवर्ड चेन्ज गर्नुहोला, एमपिन पनि चेन्ज गर्नुहोला। र त्यसपछि यदि तपाईँको ई सेवामा ब्याङ्क एकाउन्ट लिङ्क गरेर राख्नु भएको छ भने त्यो पनि अनलिङ्क गरिदिनु होला। र यसको साथसाथै तपाईँहरूले धेरैवटा मोबाइलमा लगइन गर्नुभएको छ आफ्नो ई सेवा आइडी भने त्यहाँनिर सेटिङमा गएर लगआउट फ्रम अल डिभाइसेस भनेर त्यो पनि लगआउट गर्नुहोला। र यति गरिसकेपछि चाहिँ तपाईँको अब के भयो भन्दाखेरि चाहिँ जुन पासवर्ड तपाईँले उता हाल्नु भएको थियो त्यो पनि चेन्ज भयो, एमपिन पनि चेन्ज भयो र त्यसपछि लगइन गरेको सबै इन्फर्मेसनहरू पनि चेन्ज भयो। यसो हुँदा चाहिँ कसैले ह्याक गर्न खोज्यो अथवा के गर्न खोज्यो भने पनि तपाईँको यो डिटेल्सहरू चाहिँ भेरिफाई गर्न सक्दैन। अनि तपाईँले आफ्नो ई सेवा र पैसा जोगाउन सक्नुहुन्छ भने ई सेवामा पैसा पनि नराख्नु होला, भरिसके ब्याङ्क एकाउन्टमै राख्नु होला। ई सेवामा अहिले अब तपाईँले लगइन गर्नुभएको छ भने चाहिँ ई सेवामा पैसा पनि नराख्नु होला। र यति गर्नुभयो भने केही समयको लागि आएको हो, पछि कुनै बेला यो पाइरेट साइटहरू बन्द भइ नै हाल्छन् र हो त्यसपछि तपाईँले फेरि आफ्नो ई सेवालाई लिङ्क गरेर कन्टिन्यू गर्नुहोला र यसरी नै सेफ बस्नुहोला र भरिसके यस्ता वेबसाइटहरूसँग कनेक्टै नहुनुहोला। यस्ता वेबसाइटहरूले भरिसके तपाईँलाई फाइदा भन्दा पनि घाटा नै दिने गर्छन्। त्यसैले गर्दा यस्ता वेबसाइटहरूसँग पनि जोडिन कोसिस नगर्नुहोला। यसरी नै तपाईँले आफ्नो 3XX वेबसाइटको डिलिट गर्न सक्नुहुन्छ। अब डिलिट त के भन्ने, यसरी नै तपाईँले योबाट रोकथाम गर्न सक्नुहुन्छ अनि तपाईँले यो वेबसाइटबाट आफूले आफूलाई बचाउन सक्नुहुन्छ। आजको लागि यति नै, हामी अर्को भिडियो छिटै ल्याउँदैछौँ। तपाईँहरूको माया र सपोर्टको लागि धेरै धेरै धन्यवाद। एउटा लाइक सब्सक्राइब पनि गरिदिनु होला। हामी एक महिना भएको छ र अहिलेसम्म हाम्रो 207 सब्सक्राइबर पुगिसकेको छ भने छिट्टै नै 1K पुऱ्याउँ भनेर हामीले यो थालेका हौँ र हरेक 2 दिन 3 दिनमा हामी भिडियो हालेर तपाईँलाई केही केही कुराहरू इन्फर्मेसन दिइरहन्छौँ। र कुनै पनि कुराको तपाईँलाई इच्छा छ, यो सिक्न मन छ अथवा यो कुनै कुराको बारेमा जानकारी चाहिन्छ भने कमेन्ट गर्नुहोला। सकेसम्म त्यो विषयलाई लिएर पनि छिट्टै भिडियो बनाउनेछु। आजको लागि यति नै, thank you.